Help communicate the unique and powerful stories of the country and its people. Explore unparalleled opportunities to invest in Nepal's tourism sector.
सर्वप्रथम आफ्नो प्रस्तुतिका लागि म नेपाल पर्यटन बोर्डका सिइओ मिस्टर दीपक राज जोशीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद विश्वम्भरजी। माननीय मन्त्रीज्यू, माननीय योजना आयोगका सदस्यज्यू, माननीय सांसदज्यूहरू, fellow panelist, potential investors, media friends, नमस्ते। आजको यो इन्भेस्टमेन्ट पोटेन्सियलको प्रेजेन्टेसनमा करिब करिब 10-15 मिनटमा म अहिलेको नेपालको टुरिज्मको कन्टेक्स्ट के छ, स्ट्याटस के छ, इन्भेस्टमेन्टका लागि हामी कहाँ किन इन्भेस्टमेन्ट चाहिएको छ र किन इन्भेस्टमेन्ट गर्दा हाई रेट अन रिटर्न हामी कहाँ छ, कस्तो पोलिसीले टुरिज्म इन्भेस्टमेन्टलाई सपोर्ट गरिरहेछ र भिजिट नेपाल 2020 का कन्टेक्स्टमा हामी के गर्न खोज्दैछौँ, कसरी जान खोज्दैछौँ, यो चारवटा सेगमेन्टमा भेरी ब्रिफली I highlight. पहिलो कुरा त हामी सबैलाई थाहा छ, tourism is not new to Nepal. Since last 6+ decades हामीले टुरिज्ममा ह्यान्डलिङ एक्सपिरियन्स भएको छ। Mountain climbing, trekking, different kind of activities हामीले सिन्स लास्ट 6 डिकेड्स गर्दै आएको छौँ। तर टुरिज्म नेपालका लागि नयाँ होइन, तर धेरै नेपालीहरूका लागि टुरिज्म नयाँ बिजनेस हो। र आजको कन्टेक्स्टमा हामीले हेर्दाखेरि अर्को कुरा के छ भने हामी कहाँ यति धेरै पोटेन्सियल छ कि त्यसैले गर्दा धेरै सीमितताका बावजुद पनि हामीले गत 3-4 वर्षलाई हेऱ्यौँ भने भूकम्पको एउटा पीडा, सरकारको अथवा चाहिँ गभर्नेन्सको अस्थिरता, एकै वर्षमा भएका 3-4वटा इलेक्सन, धेरै चिजहरू हुँदाहुँदै पनि हामीले 2016मा, 2017मा, 2018मा एटलिस्ट 25% प्लसको ग्रोथ मेन्टेन गरेका छौँ। युएनडब्लुटिओ र पाटा जस्ता संस्थाहरूले टप 3 फास्टेस्ट ग्रोइङ कन्ट्रिज यो अराइभल रेटमा हामीलाई पनि राखेको छ। यहाँ सबैलाई थाहा छ, नेपालको मात्र होइन कि we have two world's iconic destination, that is Everest and Lumbini. लुम्बिनीको नजिक त हामी छँदैछौँ। यहाँ माउन्टेन ट्रेकिङ एडभेन्चर क्याटेगोरीमा नेपाललाई संसारकै नम्बर 1 कन्ट्रीका हिसाबले लिइन्छ। यहाँहरूलाई धेरैलाई थाहा छैन होला, ट्रेकिङ भन्ने शब्द, त्यो शब्द नै नेपालमा एक्सपिरियन्स भइसकेपछि as a tourism activity it was gifted to English dictionary. हामी कहाँ बाटै एक खालको पायोनियरिङ भएको शब्द हो ट्रेकिङ। अहिले पछिल्लो दिनमा नेपाललाई fastest growing wild life haven पनि भनिन्छ। लास्ट इयर वान्डरलस्ट जस्तो एउटा प्रेस्टिजियस म्यागजिनले यो रिकग्निसन दियो। Bardiya National Park very recently Asia Pacific रिजनको number 1 sustainable destination भन्ने खालको रिकग्निसन हामीले पायौँ। अर्को अहिले संसारभरिको एउटा ग्लोबल कन्टेक्स्ट के छ भने most of the visitors, they are looking for more experiences, less comfort and luxury. Tourism has become experiential economy now. किनभने हामी सबैलाई थाहा छ, हाम्रो इभन धेरै जसो मान्छेको प्राइभेट रुम्सहरू नै अहिले होटलको जत्तिकै क्वालिटीमा भइसकेको छ। त्यो हिसाबले चाहिँ अब भनौँ न, एउटा एक खालको बेटर रुम्सका लागि अथवा चाहिँ त्यसका लागि म घुम्न जान्छु भन्ने छैन। जहाँ चाहिँ नयाँ एक्सपिरियन्स, संसारमा जीवनमा कहिल्यै हासिल नगरेको एक्सपिरियन्स हुन्छ, त्यो लिनका लागि जान्छु भन्ने खालको ट्रेन्ड चलेको छ। र Nepal being the most diverse country on earth, हामी कहाँ चाहिँ there are so many things to offer, lifetime experiences दिने भेन्यू हो यो। एउटा सानो इक्जाम्पल दिनु पर्दाखेरि हाम्रो lowest land from the sea level is 60 meter and highest is 8,848 meter र त्यो पनि जस्ट 150 किलोमिटरको डिस्टेन्समा। संसारका धेरै कन्ट्री हामी होरिजेन्टल कन्ट्रीका हिसाबले लिन्छौँ भने Nepal is a vertical country, so you can imagine how diverse this destination is. त्यो हिसाबले निकै पोटेन्सियल छ र धेरै टुरिस्टहरूले तिनवटा फरक आस्पेक्टमा पनि नेपाललाई लिने गर्छ। One, Nepal is the gateway to Himalaya. आजका दिनमा पनि भुटान, टिबेट, अरू हिमालयन रिजनमा जानु छ भने Nepal is established as the gateway to Himalaya. त्यसै गरी बुद्धिस्ट सर्किटका हिसाबले पनि आजका दिनसम्म हामी गेटवे भइसकेका छैनौँ।
तर केही समयपछि हामी यो रिजनकै बुद्धिस्ट सर्किटको गेटवेका हिसाबले इस्टाब्लिस हुन सक्ने ठुलो पोटेन्सियल छ हामी कहाँ। धेरै टुरिस्टहरूले नेपाललाई टुरिज्म क्यापिटल अफ साउथ एसियाका हिसाबले पनि बुझ्नुहुन्छ। यो अहिले हाम्रोको करेन्ट स्ट्याटस छ। नम्बरका हिसाबले हेर्नुपर्दा last year in 2018 we received nearly 1.2 million visitors र यो नम्बरमा the Indian visitors who come by land are excluded. अर्को हामीले लास्ट इयर नै सर्वे गराएको थियो 2018मा, nearly 1.5, another 1.5 million visitors, they are traveling to Nepal by surface and mostly they are Indian travelers. नम्बरका हिसाबले पनि ग्रोइङ छ र यो सबै हामीले डेटाहरू हेऱ्यौँ भने Nepal is really a very very promising destination. इन्भेस्टमेन्टको पर्सपेक्टिभमा when we talk about Nepal, the most, I think, advantageous thing for Nepal is our location. अहिले not only Nepal, the whole world is eyeing for in the markets like China and India, the largest outbound markets of the world. त्यति मात्र होइन, nearly 5 billion population India, China र South East Asia and Asia Pacific रिजनमा छ। And not only the population, this is the population thriving with robust economic growth. त्यति मात्र होइन कि यो जति पनि लोकेसन्स छ, त्यो सबै लोकेसन्स काठमाडौँ अथवा नेपालको डिस्टेन्सबाट most of the, I think most of the cities जोसँग यति धेरै पपुलेसन छ, more than 20 cities which has 30 million plus of population are in a accessible distance of 1 hour flight. अरू पनि साउथ इस्ट एसियन कन्ट्रिजहरू हामीले हेऱ्यौँ भने 2 to 4 hours of फ्लाइटमा हामीले एक्सेस गर्ने there are so many locations. त्यो हाम्रो ठुलो स्ट्रेन्थ हो। टाइमिङका हिसाबले हामीले हेऱ्यौँ भने Nepal government has given top most priority for tourism industry now र not only the government, every sector of the society, be it media or civil society or bureaucracy, सबैले अहिले चाहिँ tourism is the highest potential sector भनेर रिकगनाइज गरिसकेका कन्टेक्स्ट हो। किनभने तिन चारवटा कारणले गर्दा टुरिज्मको विकल्पै छैन भन्छौँ हामी नेपालमा। एउटा, this is the industry where with low investment we can get maximum return. अहिले पनि हामीले देख्यौँ, नेपालको advantage and product strength is our culture, our heritage, our wildlife, where we doesn't need to invest more, just we need to market more. र अर्को कुरा के छ भने अस्ति भर्खरै बिमस्टेकले पनि नेपाललाई माउन्टेन इकोनोमीका हिसाबले डिक्लेयर गरेको छ। वेदर र experience is one of the most influencing factor for the travelers. त्यो नेपाल कहाँ बेस्ट छँदैछ। विदिन this small territory हामी कहाँ 100 plus ethnic groups, 100 plus dialects, every day we have different kind of festivals and these all has lots of tourism potential. त्यो मात्र होइन, टाइमिङका हिसाबले पनि हामीले कुरा गऱ्यौँ भने politically we are more stable now. Labour laws र लेबर रिलेसनमा हामी कहाँ चाहिँ इमेन्स इम्प्रुभमेन्ट आएको छ। इभन डोमेस्टिक साइडमा पनि यहाँहरूले फिल गर्न सक्नुहुन्छ। 3, 4, 5 वर्ष अगाडि हामी कहाँ चाहिँ यो निकै समस्याको विषय थियो भने आज यो हराइसकेको विषय छ। र सरकारको मात्र होइन कि इभन जनताको पनि चाहना छिटोभन्दा छिटो नेपालमा विकास होस् भन्ने छ। त्यो पनि एउटा भेरी भेरी राइट टाइमिङमा चाहिँ we are in. सायद यही कन्टेक्स्टले होला, एउटा सानो समयमा धेरै इन्भेस्टमेन्टहरू नेपालमा आइरहेछ, स्पेसली इन हस्पिटालिटी सेक्टर, जस्तो म्यारियट काठमाडौँमा छ, पोखरामा एक्सटेन्ड गर्दै हुनुहुन्छ। हाम्रो सिल्भर ग्रुप त यहाँ देखिसक्नुभयो, Sheraton, Crowne Plaza, Hyatt, DoubleTree, Radisson, Aloft, Taj, so many hotels they are opening up. Not only in the hotel, अरू अरू सेक्टरमा पनि इन्भेस्टमेन्ट is growing. अहिले रिसेन्ट एउटा कुरा मलाई माफ गर्नु होला, यो टेक्निकली अलिकति नमिलेर स्लाइडमा केही टेक्स्टमा चाहिँ डिस्टर्बेन्स आइरहेछ। अहिले हाम्रो रिसेन्ट डेभलपमेन्ट हेर्ने हो भने टिआइएको जुन छ हाम्रो त्रिभुवन इन्टरनेसनल एयरपोर्ट, जुन एउटा मात्र एयरपोर्ट हो, त्यसको रनवे रिह्याबको काम सकिया छ र यो डिसेम्बरदेखि 24 आवर्स चल्ने कन्डिसनमा हाम्रो त्यो एयरपोर्ट हुँदैछ। So we are opening for avenues for more Accessibility with international airlines. हाम्रो यो लुम्बिनीको निर्माणाधीन एयरपोर्ट 2019को इन्डमा हामी कम्प्लिट गर्दैछौँ भने 2020को फर्स्ट क्वार्टरमा we are going to operate international flights from this airport. त्यसै गरी पोखराको एयरपोर्ट पनि गिभन टाइमभन्दा अगाडि नै सकिने हिसाबमा जाँदैछ। अरू इन्फ्रास्ट्रक्चरको, रेलवे कनेक्टिभिटीको, रोडको कुराहरूमा we are gearing up. गभर्मेन्टको पछिल्लो एक वर्ष हामीले हेऱ्यौँ भने the speed is good, but we need to get more momentum. त्यसै गरी खास गरी यो रिजनमा हेर्नु पर्दाखेरि specially Ramayana Circuit, Shiva Circuit and Buddhist Circuit is the circuit that connects this region र त्यसको बेनिफिट हामीले लिन सकिने इमेन्स पोटेन्सियल छ। बिहान मात्रै पनि सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले कुरा गर्दै हुनुहुन्थ्यो। खास गरी बुद्धिज्म यो चाहिँ एउटा रिलिजनभन्दा पनि it's a philosophy. अहिले चाहिँ होल वर्ल्डलाई, be it corporate or religious or social, सबै सेक्टरलाई चाहिँ एड्रेस गर्ने र अट्र्याक्ट गर्ने एउटा फिलोसोफी बनेको छ, जुन हाम्रा लागि ठुलो पोटेन्सियल हो। When you talk about policies, हामी कहाँ टुरिज्ममा चाहिँ एभ्री सेक्टरको पोलिसी छ। Tourism policy, civil aviation policy, Nepal Tourism Board Act, Immigration Act, Tourism Act र त्यति मात्र होइन कि even sectoral rules and regulations पनि हामी कहाँ we have already there. कतिपय कन्ट्रिजमा यो अझै बनिसकेका छैन, जस्तो casino regulations, rafting, travel and trekking, mountaineering, hotel, lodge, restaurant, bar and tourist guide rules, होटलको स्ट्यान्डर्डाइजेसनको चेकलिस्ट, डिफ्रेन्ट उसमा चाहिँ इभन होमस्टेको हामी कहाँ we have working procedure. So यो कुनै पनि सेक्टर अवस्था छैन जसका लागि नियम अथवा कानुन नबनेको अवस्था होस्। डेफिनेटली सुधार गर्नु पनि चिज छ र गभर्मेन्टले त्यो गर्दै पनि गइरहेछ। अलिकति कस्टमको इन्सेन्टिभको कुरा गऱ्यौँ भने हामीले Nepal government is giving some incentives in custom sector. यो only 1% custom duty is applicable for import of standard promotional materials printed outside Nepal. त्यसै गरी रिबेटको कुरा छ। 5% customs duty in prescribed goods from imported ones by the star hotels, resorts. त्यो चाहिँ डिपार्टमेन्ट अफ टुरिज्मबाट एउटा रिकमेन्डेसन लेटर लिएर we can get that kind of incentives. त्यसै गरी ट्याक्समा पनि हामी कहाँ रिबेट र इन्सेन्टिभको कुराहरू छ। टाइम सर्ट छ, म डिटेलमा जान चाहन्न अहिले। यो हाम्रो लगानी बोर्डको वेबसाइटमा र थुप्रै मेटेरियलहरूमा पनि छ। भिजामा पनि we are very very open and very friendly and very easy to come to Nepal. अहिले हामीले संसारका सबै देशलाई except nine countries we provide visa on arrival. Indian nationals, they do not need to get visa to enter Nepal. For Chinese investors or visitors, tourist visa पनि we provide them on arrival and there is no visa fee for them. त्यसै गरी अरू यो सार्क कन्ट्रिजलाई पनि वान टाइम इन्ट्री गर्ने होला, there is no visa fee and we provide on arrival visa. Non-tourist visa of 6 months for study, research, survey and potential foreign investors too. हामी कहाँ पोटेन्सियल सेक्टर्स फर इन्भेस्टमेन्ट हेर्ने हो भने अभियसली एउटा one of the important sector is spiritual religious destination development sectors. जस्तो केबल कारको कुराहरू छ, धेरै ठाउँमा हामीले देखिरहेछौँ, बनेको केही वर्षमै हाई रेट अफ रिटर्न लिइरहेछ। सिभिल एभिएसनको सेक्टर छ, it is हामीसँग अहिले 52वटा एयरपोर्ट छ, त्यसमा 27-28वटा एयरपोर्टहरू चलेका छन्। जुन नचलेको एयरपोर्ट छ त्यसमा पनि those airports are open for air sports activities, जस्तो यहीँ पनि हट एयर बलुन अथवा चाहिँ अल्ट्रालाइट एयरक्राफ्ट त्यस्तो खालको एक्टिभिटिजका लागि there are room for investment. MICE tourism त सबैभन्दा पोटेन्सियल सेक्टर हो नै, but we lack MICE venue. One thing very good about Nepal is संसारमा जहाँसुकै पनि हामी जाँदाखेरि I think the best part of Nepal is Nepal is the country which is liked and loved by every countries and every citizens. र नेपालमा जहाँसुकै पनि हामीले नेपालमा केही इभेन्ट गर्नु पऱ्यो भनेर बिड गर्दाखेरि चाहिँ इजिली we get इन्डोर्स्ड. अलिकति हामी कहाँ यो माइसको भेन्यू मात्रै हुने हो भने we can get lots of business opportunities. त्यो चाहिँ ठुलो पोटेन्सियल भएको सेक्टर हो, तर हामीले सिम्पली हामीसँग यो इन्फ्रास्ट्रक्चर अथवा चाहिँ माइस भेन्युज, कन्भेन्सन भेन्युज नहुँदाखेरि we are lacking that opportunity and there is big potential for investment in this sector.
Education, sports and health tourism त अर्को ग्रोइङ सेक्टर नै छ। संसारमा सबैभन्दा हाइएस्ट रेपिडमा बढिरहेको सेक्टर नै आइदर टुरिस्ट अर प्यासन भन्छ होइन। त्यो हिसाबले चाहिँ हस्पिटलको पनि ठुलै पोटेन्सियल देखिन्छ ठाउँहरूमा। रिक्रिएसन टुरिज्म त हाम्रो सबैभन्दा ठुलो पोटेन्सियल हो नै। This Silver Group of Hotel itself is a big example. Sorry. अब ब्रिफली म अलिकति हाम्रो भिजिट नेपाल 2020को कन्टेक्समा कुरा गर्न चाहन्छु। मैले अघि पनि भने, Nepal is not new to tourism, तर हामी कहाँ चाहिँ हाम्रो ब्रान्ड इमेज अथवा चाहिँ as a destination image, we have a very very rigid image in the destination major source markets. हाम्रो 50-60 वर्षकै हिस्ट्रीमा Nepal is only a mountainous country and only adventure activities are on offer भन्ने खालको that kind of very rigid image we have. Whereas when we talk about potential in culture segment, festivals, heritage, wildlife, we have much more potential. र यो maybe because of that rigid image, हामी कहाँको टुरिज्म पनि के छ भने it is season based tourism. Only October and November is best season for trekking, so the whole tourism season for Nepal is October and November. And for climbing, it's March and April, May. So त्यस्तो छ। अनि until and unless we position Nepal differently or हामी जहिलेसम्म यो नेपालको कल्चर, फेस्टिभल, अरू हेरिटेजहरू, अरू सेगमेन्ट्सहरू, पिलग्रिमेज साइट्सहरू हाइलाइट र पोजिसन गर्दैनौँ, तबसम्म Nepal cannot be around the year destination or Nepal cannot be for all season destination. So the whole motto behind Visit Nepal 2020 is, one of the main objective behind Visit Nepal 2020 is to position Nepal as the lifetime experience destination. किनभने संसारभरि अहिले टुरिस्टहरू एक्सपिरियन्सियल एक्टिभिटीकै खोजीमा छ and Nepal has lots of potential in that segment. त्यसैले हामीले नेपाललाई as a lifetime experience position गर्न खोज्दैछौँ। अर्को चारवटा अब्जेक्टिभको कुरा गर्नुपर्दाखेरि, one major objective of Visit Nepal 2020 is to globalize the beauty and the attraction that Nepal has and to create a positive image about Nepal in major source markets and to position tourism sector as the priority sector, which is widely talked, तर इन्सेन्टिभ वाइज अझै धेरै परिसकेका छैन। त्यो हिसाबले पनि यसको अन्डरस्ट्यान्डिङ बढाउनु अर्को आवश्यकता छ। र अरू टुरिज्म, अरू इन्डस्ट्री र टुरिज्म इन्डस्ट्रीमा अलिकति फरक छ। अरू टुरिज्म, अरू इन्डस्ट्री अलिकति आइसोलेसनमा पनि ग्रो हुनसक्छ भने tourism cannot be developed in isolation. यसलाई अरू सेक्टरको ठुलो महत्त्व चाहिन्छ, जस्तो ट्रेडको, इन्फ्रास्ट्रक्चरको, आइटीको, यस्तो सेक्टरहरू डेभलप हुँदा बित्तिकै टुरिज्मले एक्स्ट्रा भ्यालु क्रिएट गरेर एक्स्ट्रा रेभेन्यू जेनेरेट गर्ने सेक्टर हो। So whichever sector grows, that ultimately helps to grow tourism. त्यो हिसाबले टुरिज्ममा अरू के सेक्टरसँग कोलाबोरेट गर्नुपर्छ भनेर पनि अहिले मूल आयोजक समितिमा there are different ministries, key ministries as a member in that main organizing committee र प्रोभिन्सियल कमिटिजहरू पनि बनिसकेको अवस्था छ। र fourth most important thing about Visit Nepal 2020 is to encourage and inspire private sector. Private सेक्टरको इङ्गेजमेन्ट, इन्भल्भमेन्ट र एक्टिभ पार्टिसिपेसन बिना नेपालको टुरिज्म क्यानट ग्रो। त्यो हिसाबले यो लाइनमा पनि हामी सोचिरहेछौँ र भिजिट नेपाल 2020 पनि एउटा पोटेन्सियल सेक्टर हो। लास्टमा भन्नुपर्दाखेरि number one advantage is location. Number two is timing. We are at the best timing to invest in Nepal. Future of tourism industry is so bright, किनभने एकातिर हाम्रो पोटेन्सियल छ, अर्कोतिर के छ भने संसारभरिको ट्रेन्ड नै नेपाल जस्तो डेस्टिनेसन खोजिने ट्रेन्ड छ। र थर्ड के छ भने tourism is one of the few industry which is ever growing since last 60-50 years. त्यो हिसाबले चाहिँ यसको फ्युचर चाहिँ ब्राइटेस्ट फ्युचर भएको इन्डस्ट्री हो। र मेबी इन मेनी सेक्टर्स हाम्रो इमेज अलिकति विक होला, खास गरी इकोनोमिक डेभलपमेन्टमा, but in tourism Nepal brand is very very strong. यसमा हामीले इन्भेस्ट गर्न सक्यौँ, मार्केट गर्न सक्यौँ भने there is no chance of regret. यसमा स्योर सर्ट इन्भेस्टमेन्टमा रिटर्न भएको हुनाले I would like to request all the investors to choose Nepal for your dream destination to invest. Thank you very much.
Thank you very much, Mr. Deepak Raj Joshi, CEO Nepal Tourism Board.